बंगलादेश भन्दा नि बोरी बनाउँछौँ, याद गर। केपीओली डराएर त मलाई आज 3 चोटिसम्म त्यसका दूत पठाएको छ हैन। गुरुलाई हामीले त्यहाँ बचाउनु पर्ने भयो, त्यहाँ बचाउनु पर्ने क्रममा चाहिँ राति अब हामी यो भएन, यो सहन सकिँदैन, सहन योग्य भएन भनेर चाहिँ राति हामीले चाहिँ बंगलादेश बनाइन्छौँ, सबजना आउनुहोस्, देशैबाट आउनुहोस् भनेको चाहिँ राति हो। हामीले त्यतिखेर झडप गर्ने बेलामा भनेको होइन र बनाइदिन्छौँ पनि, ग्यारेन्टी हो फेरि हैन। कन्फिडेन्टली हिजोसम्म बरु कम कन्फिडेन्ट थियो, हो कि होइन? बंगलादेश भन्दा नि बोरी बनाउँछौँ, याद गर। केपीओली डराएर त मलाई आज 3 चोटिसम्म त्यसका दूत पठाएको छ। अब खास पशुपतिमा हामी सबैजना एकदम समापन गरेर उरेर अब यसलाई चाहिँ विसर्जन गरेर अब हामी कसरी अगाडि बढ्ने, अब हामीले कहाँ के गर्ने, सातवटै प्रदेशमा यसलाई बढाउनुपर्छ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार देशका हरेक कुनामा गर्नुपर्छ, गराउनुपर्छ भनेर हामी योजना बनाउँदै थियौँ। त्यहाँ समापन सामानहरू सार्दै थियौँ। एकैचोटि त्यो पुलिसहरू गुन्डागर्दी शैलीमा आएर उरेर हाम्रा साथीहरू अब विप्लव भाइ, अरू अरू भाइहरू टन्नै साथीहरूलाई पिट्ने, धरपकड गर्ने र गुरुलाई पनि यस्तरी समातेर चाहिँ जबरजस्ती गर्न खोज्दाखेरि चाहिँ त्यहाँ छातीमा लागेको र सबै कुरा भइसकेपछि त्यहाँ प्रतिकार गर्न खोज्दाखेरि अलिकति झडपको वातावरण बन्यो।
तपाईँहरूले माहौल अलिकति उचालिदिनु भयो, अलिक झडप गर्न खोज्नुभयो, बङ्गाल देश बनाइदिन्छौँ, यो गर्छौँ भनेर धम्की दिनुभयो अरे। राज्य प्रशासनलाई त्यस्तो गर्न भएन नि त।
हामीले त्यतिखेर गरेको होइन, हामीले त्यतिखेर कतिखेर गरेको भन्दाखेरि चाहिँ हाम्रा साथीहरूलाई समातेर लगे होइन, हिरासतमा लगे होइन। गुरुलाई हामीले त्यहाँ बचाउनु पर्ने भयो, त्यहाँ बचाउनु पर्ने क्रममा चाहिँ राति अब हामी यो भएन, यो सहन सकिँदैन, सहन योग्य भएन भनेर चाहिँ राति हामीले चाहिँ बंगलादेश बनाइन्छौँ, सबजना आउनुहोस्, देशैबाट आउनुहोस् भनेको चाहिँ राति हो। हामीले त्यतिखेर झडप गर्ने बेलामा भनेको होइन र बनाइदिन्छौँ पनि, ग्यारेन्टी हो फेरि होइन। कन्फिडेन्टली हिजोसम्म बरु कम कन्फिडेन्ट थियो, हो कि होइन? बंगलादेश भन्दा नि बोरी बनाउँछौँ, याद गर। केपीओली डराएर त मलाई आज 3 चोटिसम्म त्यसका दूत पठाएको छ होइन। हिजो हामीले चाहिँ हिजै सहमति गर्ने भनेर कृष्ण कँडेल र 2-3 जना भएर आथे होइन। सहमति हामीले हुँदैन, सहमति गृहमन्त्री आएर माफी माग्नुपर्छ, प्रधानमन्त्री माफी माग्नुपर्छ भनेको फेरि आएर
ए कृष्ण कँडेल फेरि प्रधानमन्त्रीको दूत भएर आए तपाईँहरूकोमा सहमति गर्न।
होइन दुध भएर भन्दा अरू अरू साथीहरू धेरैजना आएको थिए कि दुध भएर त मलाई अरू अरू मान्छेले फोन गरेका गरी छन् बिहानदेखि है।
ए
म नाम भन्न चाहन्न, प्रधानमन्त्री कार्यालयबाटै होइन बोलाएको बोलाइ छन्, नभए ए आउँछु भन्छन्।
तर तपाईँहरूले जुन ठग गुरुलाई साथ दिनुभयो हिजो राति, त्यसले गर्दा डाक्टर निकोलसप्रति जनताको विश्वास थियो, युवाहरूको विश्वास थियो, त्यो विश्वास उडेर गयो, धुमिल भयो भन्छ नि।
अनि होइन, मैले कोही गुरुलाई कोही व्यक्तिमाथि मैले त समर्थन गरेको होइन, तर पुलिसले जुन ज्यादती गरेको छ बिना पक्राउ पुर्जी, म भनेको हेर्नु जहिले पनि अन्यायको विरुद्धमा बोल्ने मान्छे हो, चाहे सन्दीपलाई अन्याय होस्, चाहे अहिले देशलाई अन्याय भएको छ, चाहे स्वास्थ्यकर्मीमाथि अन्याय होस्, चाहे दुईजना बालकुमारीमा मारोस् होइन, चाहे किसानमाथि अन्याय होस्, चाहे मजदुरमाथि अन्याय होस्, चाहे जोमाथि पनि अन्याय होस् होइन, त्यसलाई चाहिँ बचाउनका लागि हिँडेको।
कोटी हुन्थ्यो त डाक्टर साहब, तपाईँ रामनामी
तर जुन तरिकाले हिजो पुलिसले आएर हाम्रो जुन त्यहाँ एउटा व्यक्तिमाथि, हाम्रो गुरुहरूमाथि जुन तरिकाले अभद्र व्यवहार गरियो होइन, अत्याचार गर्ने प्रयास गरियो, त्यसको विरुद्धमा लागेको, विप्लव भाइमाथि अन्य अन्य हाम्रा भाइहरूमाथि जुन गरियो त्यसको विरुद्धमा हामीले गरेको, कसैलाई बचाउनलाई कसैलाई उसलाई होइन। हामी यस देशको
डाक्टर साहब, अब तपाईँ ढाका टोपी लाएर हिँड्ने, शिरमा ढाका टोपी, अब
टक्क
अब रामनामी रुद्राक्षको माला।
काँधमा रामनामी लगाएर हिँड्ने, तपाईँलाई सम्मानै छ।
अनि गाजाको कपडा अनि
तर कुरा के हो भने पत्रकार समेत उठ्न उद्धृत हुने, गुन्डा नै खटाउने त्यस्ता गुरु जसलाई विगतमा ठगको आरोप छ, विभिन्न कसुरमा उनी जेल पनि गइसकेका छन्, त्यस्ता मान्छेको बचाउमा जाँदा अलिकति सोच्नु पर्थेन तपाईँहरूले?
अब हामी व्यक्तिको बचाउमा होइन, यता कुनै पनि कारबाही होला त जे होला त्यो ठिकै छ, बिना पक्राउ पुर्जी बिना केही आएर उरेर त्यहाँ आएर जुन तरिकाले धरपकड गरियो होइन। अब तपाईँले ठग गुरु भन्नु, यहाँ त जसलाई पनि तपाईँलाई ठग बनाइन्छ राम्रो काम गर्दै जाँदा होइन, प्रमाणित पनि त भएन नि त होइन र।
होइन, ठग भन्ने कुरा प्रमाणित पनि त भएको छैन नि।
यहाँ भनौँ न त यहाँ दुनियाँभरि यहाँ गिरिबन्धु काण्डका ठग भनेर अहिले प्रमाणित एउटा तरिकाले हुँदा केही छैन होइन। अनि अनुसार एउटा अर्को भनेको चाहिँ हाम्रो के भन्छ अरे, भुटानी शरणार्थीमा हो गरेको हो भन्नेलाई कारबाही छैन, 70 करोड मैले हान्दै केही हो मैले खाएको हो भन्नेलाई उसलाई कारबाही छैन होइन। अहिले भर्खरै हेर्नु न होइन, विदेश पठाइन्छ एउटा भुटानी शरणार्थी बेच्नेलाई परराष्ट्र मन्त्री हामीले स्वीकार गर्नु परेको छ, ऊमाथि कारबाही छैन होइन। दुनियाँभरि काण्ड, दुनियाँ सहकारी, दुनियाँ कुरा आउँदाखेरि चाहिँ उनीहरूलाई कारबाही छैन। अनि गुरुले चाहिँ के चाहिँ दुनियाँभरि के खाइदिएर गुरुले त अनाथ आश्रम बनाएर अपाङ्ग आश्रम बनाएर र अहिले पनि हजारजना जतिलाई चाहिँ अहिले सेवा गरिराख्नु भएको छ भक्तपुरमा, ललितपुरमा। त्यसमा म पनि छु, मैले निःशुल्क स्वास्थ्य सेवा दिन्छु त्यहाँनिर। अहिले यो गरेर हामीले चाहिँ नेपालमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार दिनु भनेर हिँडेको।
दिनभरि आन्दोलनमै हुनुहुन्छ,
तपाईँलाई मैले अर्को कुरा नि भन्छु, जुन अहिले भन्नु त अब बढी भने भन्लान् होइन, बमजनलाई पनि फसाएको छ है। अब मलाई चाहिँ यसलाई बचाउन खोज्छु भनेर मेरो विरोध गर्छन्, थाहा छ मलाई, गरून् पनि आपत्ति छैन।
सुन्नु डाक्टर साहब, कृपया
सत्य के हो, सही के हो भन्ने कुरा मैले पूर्ण रूपमा बचाएको होइन।
कृपया डाक्टर
कुलमानमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, गुरुमाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, ममाथि पनि छानबिन हुनुपर्छ, दोषी भए कारबाही हुनुपर्छ, जो माथि पनि कारबाही हुनुपर्छ। तर मिडियाले भने भन्दैमा, दुई चारजनाले भने भन्दैमा, दुई चारजनाले गरे भन्दैमा जुन तरिकाले यो देशमा जुन अब नेताहरूले चाहिँ भरौटेहरूले होइन जे गरे पनि हुने, तपाईँलाई मैले 10 उदाहरण होइन 10वटा यस्तो उदाहरण दिन्छु जो निर्दोष भएर कारबाही परे र 100वटा यस्तो उदाहरण दिन्छु जो चाहिँ दोषी भएर नि कारबाही भएको छैन। त्यही भएर
साहब, मूलभूत प्रश्न अब आजको आन्दोलनमा विषयवस्तु केन्द्रित गर्नु। तपाईँहरूले जुन रूपमा आन्दोलन आँधी बेहेरी आउँछ, सुनामी आउँछ, यो सरकारले थेग्न सक्दैन, के के न भयङ्कर हुन्छ, प्रलय नै हुन्छ या त भन्नुभएको थियो।
हो
तर खै के भयो, हात्ती हात्ती के अरे हात्ती आयो हात्ती आयो के हो भन्ने उखान छ नि, त्यस्तै भयो जस्तो देखा पर्छ।
अहिले भइरहेछ है त। संसारको जुनसुकै आन्दोलन होस्, हामीले पहिला गरेको आन्दोलन होस्, यो आन्दोलन होस्, अहिले पछाडि नै हेर्नु न हाम्रो साथहरू जनताहरू उठेर आइराख्नु भएको छ सबै कुराहरूको
2-4 हजारको सङ्ख्या न छ यहाँ, 2-4 लाख उतार्ने कहिले तपाईँहरूले?
सुरुवात अब हेर्दै जानु न होइन। आज हाम्रो 2-4 हजार छौँ, भोलि हामी योभन्दा बढ्दै जान्छौँ, पर्सि बढ्दै जान्छौँ। अब हामी झापादेखि दार्चुलासम्म हरेक ठाउँमा सातवटै प्रदेशमा पनि भेलाहरू गर्दैछौँ, त्यहाँबाट जुटाउँदैछौँ, त्यहाँबाट उठाउँदैछौँ। हामीले विद्यार्थी उठाउँदैछौँ, हामीले किसान उठाउँदैछौँ, हामीले मजदुर उठाउँदैछौँ, हामीले सहकारी पीडितहरू उठाउँदैछौँ, हामीले धार्मिक संस्थाहरू उठाउँदैछौँ, यो देशलाई माया गर्ने व्यक्तिहरू उठाउँदैछौँ। हेर्दै जानु, तपाईँले बढेर जान्छ, यति बढ्छ कि तिनीहरू थरीकाम भइसक्यो नि।
यो सङ्ख्या बढेर जान्छ, यो सङ्ख्या बढेर जान्छ।
आज हिजो हामी जाँदाखेरि पशुपतिमा कम थरीकाम भएको थियो, आज आएर दुनियाँभरले माफी माग्नु पर्यो। आज आएर गृहमन्त्रीले त्यहाँ माफी मागिसक्यो अरे होइन। हामीले त्यहाँ हिजो राति सहमति गर्ने भन्थे, मैले हो हुन्न गृहमन्त्री आउनुपर्छ या माफी माग्नुपर्छ भनेर गराएको नि
तर राष्ट्रिय सत्ता तपाईँहरूसँग छिस्स डराएको छैन, केपी ओली डस्का मस छैनन्।
होइन। अब डराइसकेछन् होइन, तपाईँले एकचोटि गएर भेटेर उसलाई सोध्नु न, डराइसकेका छन्।
हजुर,
र हामी चाहिँ यिनीहरूलाई लखेट्छौँ, लखेट्नुपर्छ भन्ने कुरामा 100% कन्फर्म छौँ, 100% हामी आत्मबल छ। नेपाली जनताले साथ दिनुहुन्छ, नेपाली जनताहरू उठ्छन्, नेपाली जनताहरू जुट्छन्।
केपी ओलीले त सम्भवतः
हामी यो जनताका लागि गरेको, जनतालाई जुटाउनका लागि गरेको, जनतालाई उठाउनका लागि गरेको। मलाई जनतामाथि 100% विश्वास छ, जनताहरू आउट्छन्। अब नेताहरूलाई ओली प्रचण्ड सेरे लगायत सबैलाई चाहिँ लखेटेर यो देशमा एउटा भनौँ न सत्यको स्थापना, शान्तिको स्थापना र विकासको स्थापना 100% गर्छन् भन्ने कुरामा ढुक्क छु।
डाक्टर साहब, केपी ओलीले त आजको आन्दोलन तपाईँहरूको देखिसके पछाडि केटाकेटी आए माइती घरमा गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने खालको।
एकदम धन्यवाद हजुरलाई। हो यस्तै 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 उखाने टुक्केहरू हामीलाई चाहिएन, हामी त्यस कुरा सुन्दा पनि सुन्दैनौँ। हामीलाई लागि केपी ओली मरिसक्यो, आज हामी दाह संस्कार गर्ने भनेर यहाँ हामीले पुत्लाहरू पनि रेडी गरेर राखेका छौँ। सके आज ओली प्रचण्ड सेरेको दाह संस्कार र शङ्ख बजाउँदै हामी पशुपतिसम्म जाने भन्ने योजना छ।
आज कसको दाह संस्कार गर्ने? तिनैजनाको
आज गर्छौँ कि भोलि गर्छौँ, हामी हेरेर गर्छौँ, मौका मिलाएर गर्छौँ।
जिउँदा मान्छेको दाह संस्कार किन गर्न लाग्नु भएको? उहाँ त जिउँदै
देशका लागि मरे त देश बनाएनन् त, एउटा 5 चोटि प्रधानमन्त्री भयो, एउटा 3 चोटि भयो, एउटा कतिचोटि 4 चोटि भयो, के गरे यिनीहरूले? यिनीहरू जनताका लागि, देशका लागि, नागरिकका लागि, सबै कुराका लागि मरिसके होइन। भ्रष्ट सरकार होसियार, नेताहरू लखेट्छौ लखेट्छौ लखेट्छौ, अब लखेट, ल ल ल ठिक छ।
घाम त है कति घाम। यो कसको?
यो कसको?
उता हो।
यो आजको प्रेस।